नमस्कार, आज म तपाईहरुलाई यो विशेष गरी तरकारी बारी अन्न बालीहरूमा लाग्ने एउटा असाध्यै क्षतिकारक चाहिँ रोगको बारेमा भन्न गइरहेको छु, जसलाई हामी भाइरस भन्छौँ, भाइरस रोग भन्छौँ। यो भाइरस रोगबाट किसानहरू समयमै भाइरस रोगको पहिचान नगर्दा यसले थुप्रो नोक्सान गरिरहेको अवस्था छ र यसको व्यवस्थापनमा कठिनाई भइरहेको छ। आज म कस्ता कस्ता यो भाइरस कुन कुन बालीहरूमा कस्ता किसिमका भाइरसहरू लाग्छन् त्यो भाइरसको बारेमा पहिचान गर्ने कसरी तरिकाहरू र यसको क्षतिका लक्षणहरू कस्ता हुन्छन् र यो भाइरस रोगको चाहिँ व्यवस्थापनमा के गर्न सकिन्छ, कस्तो खालको व्यवस्थापन विधि अपनायो भने यी भाइरस रोगहरूलाई चाहिँ समयमा व्यवस्थापन गर्न सकिन्छ र हाम्रो उत्पादन र उत्पादकत्वलाई बढाउन सकिन्छ भन्ने बारेमा सविस्तार भन्न गइरहेको छु।
यहाँहरूले यो देख्नुभएको यो ब्ल्याक ग्राम हो, मास भन्छौँ हामी। यसमा पनि यो मुगबिन येलो मोजाइक भाइरस लाग्ने गर्दछ। यहाँले देख्नुहुन्छ यो पुरै यो छिर्के मिर्के भएको जुन पातहरू देख्नु भएको छ यो येलो मोजाइक भाइरस हो। यो भाइरसलाई सार्ने, मुख्य गरी सार्ने काम चाहिँ सेतो झिँगाले गर्ने गर्छ। व्हाइट फ्लाई भन्छौँ हामी, सेतो झिँगाले गर्ने गर्छ। म सेतो झिँगा कस्तो हुन्छ भन्ने म देखाउँछु। एकदमै मसिनो हुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो पातमा जुन देखिरहनु भएको सेतो देख्नु भएको छ त्यो सेतो झिँगा हो। म तपाईँलाई यो उड्छ, मैले पात छोइदिने बित्तिकै उड्छ, देख्नुभयो। यसरी यो सेतो झिँगा पातको तलपट्टि माथिल्लो भागमा प्रशस्त चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ उडिरहेको देख्न सक्नुहुन्छ। यो सबै उडिरहेको छ। यसले सार्ने गर्दछ। एकदमै भाइरस सार्नेमा एकदमै महत्त्वपूर्ण चाहिँ यो किरा हो। मैले यहाँ चाहिँ यो जस्तो मुगबिन येलो मोजाइक भाइरस भने पनि यो ब्ल्याक ग्राममा पनि लाग्छ, त्यस्तै गरी मास के अरे भटमासमा पनि लाग्छ, त्यस्तै गरी अन्य थुप्रै खालका बालीहरूमा पनि यो रोग सर्ने गर्दछ।
यहाँहरूले यो देख्नुभएको यो फर्सीमा पनि एक किसिमको भाइरस लाग्दछ, जसलाई हामीले यो पम्पकिन येलो मोजाइक भाइरस पनि भनिन्छ। यसको सुरुवात चाहिँ यो स्क्वास मोजाइक भाइरसबाट सुरु भएको हो र यो कसै कसैले यसलाई कुकुम्बर मोजाइक भाइरस पनि भन्छन्। कुकुम्बर यो चाहिँ काँक्रा पनि लाग्ने गर्छ। यसको लक्षण चाहिँ कस्तो हुन्छ त भन्नुहुन्छ भने यसरी पातहरू चाहिँ यो हरियो यो पहेँलो भएर यसरी मिसिएको चाहिँ यस्तो लक्षण देखिन्छ। म यहाँहरूलाई चाहिँ यो के कारणले गर्दा भएको भन्ने कुरो जानकारी गराउँछु। त्यो एफिड जुन चाहिँ लाइकिरा छ त्यसको कारणले गर्दा हो। यस्तो खालको चाहिँ लाइकिराले एउटा पातमा यसरी भाइरस लागेको पातमा चाहिँ छेडेर जब चाहिँ रस चुस्छ त्यसपछि अर्को बोटमा जाँदाखेरि यसले चाहिँ सार्ने गर्छ। यहाँले पल्टाएर हेर्नुभयो भने लाईहरू पनि देख्न सकिन्छ, हामीले लाईहरू पनि देख्न सक्छौँ। यसरी हेरियो भने लाई पनि यहाँ देख्न सकिन्छ। र यो धेरैजसो यो पम्पकिनमा भयो, कुकुम्बरमा भयो, त्यस्तै गरी यो जुकुनी भन्छौँ हामी, समर स्क्वास भयो, यस्तोहरूमा चाहिँ यो खालको एउटै खालको भाइरस चाहिँ सर्ने गर्छ। र यसले चाहिँ के हुन्छ त भन्दाखेरि कस्तो अवस्थामा बढी सर्छ त भन्दाखेरि यो सुरुको अवस्थामा भन्दा नि पछि चाहिँ अलिकति चाहिँ अलिक ढिलो गरी लगाइएको फर्सीहरू छन् भने त्यस्तोमा चाहिँ बढी चाहिँ सर्ने गर्छन्। म यहाँहरूलाई यो खुर्सानीमा एउटा रोगको बारेमा देखाउन गइरहेको छु। जुन यहाँहरू देख्नुहुन्छ यो पातहरू यसरी मसिनो भएको जुन देख्नु भएको छ यो चाहिँ चिली लिफ कर्ल भाइरस हो। यो पनि भाइरस रोग हो। यो भाइरस रोगको चाहिँ मुख्य लक्षण भनेको कस्तो हुन्छ त भन्दाखेरि यसरी पातहरूको मार्जिनबाट, त्यो छेउतिरको मार्जिनबाट चाहिँ माथिपट्टि फर्केको हुन्छ। त्यस्तै गरी यो चाहिँ नसाहरू पहेँलो हुने, नसाहरू पहेँलो भएर यो येलो भेनेसन भन्छ, पहेँलो हुन्छ भने अरू नर्मल चाहिँ भाइरस नलागेको पातभन्दा यो भाइरस लागेको चाहिँ बोटहरूको पातको साइज पनि सानो हुने, सानो सानो साइज हुन्छ। यस्तो बोटमा चाहिँ खुर्सानी चाहिँ एकदमै लाग्दै लाग्दैन, फल्दैन, फलिहाल्यो भने नि साइज चाहिँ एकदमै सानो हुन्छ। यो भाइरस पनि के हुन्छ त यो एउटा बोटबाट अर्को बोटमा सार्ने काम चाहिँ यो किराले गर्छ। जुन विशेष गरी यसमा चाहिँ के हुन्छ, सेतो झिँगा, व्हाइट फ्लाई भन्छौँ। व्हाइट फ्लाई पछाडिपट्टि साइडहरूमा हुन्छ। त्यस्तो व्हाइट फ्लाईले के गर्छ त भन्दाखेरि एउटा बोटबाट एउटा चाहिँ भाइरस लागेको बोटमा चाहिँ त्यसले चाहिँ चुसेर खाने हो। त्यसले चाहिँ चुसिसकेपछि त्यो भाइरसको पार्टिकल चाहिँ अर्को बोटमा जाँदाखेरि सार्ने काम गर्छ। त्यो कारणले गर्दा हामीले चाहिँ यसको चाहिँ यो किराबाटै हुने भएको कारणले गर्दा यसलाई किराको व्यवस्थापनमा जानुपर्छ। म अहिले व्यवस्थापनको बारेमा भन्ने छु। यहाँहरूलाई म अर्को फेरि देखाउन गइरहेको छु। यो चाहिँ बोडी हो। यो बोडीमा हेर्नुभयो भने यहाँले कति धेरै चाहिँ लाई छ हेर्नुहोस् त, प्रशस्त लाई चाहिँ छ। यो लाई चाहिँ दुई किसिमको हुन्छ, एउटा पहेँटा पलाएको लाई पनि हुन्छ, अर्को पहेँटा नभएको पनि लाई हुन्छ। यो लाईले के गर्छ त भन्दाखेरि एउटा त यसले चुसेर सेप्रो बनाइदिने, बोटलाई चाहिँ एकदमै बढ्न नदिने बनाइदिन्छ भने अर्को यसले चाहिँ भाइरस सार्छ। यसले चाहिँ विशेष गरी चाहिँ यो मोजाइक भाइरसहरू नै सार्ने काम गर्छ। यो काउपीहरूमा, त्यस्तै गरी भटमास, अरू थुप्रै खालका बालीहरूमा यो चाहिँ लाईले चाहिँ के हुन्छ, भाइरस सार्ने भएको कारणले गर्दाखेरि यो किराको पनि हामीले समयमै व्यवस्थापन गर्नु जरुरी छ। भएको छ। यो पहेँलो भएको चाहिँ के हो त भन्दा यो भाइरस रोग हो। यसमा यो भाइरस रोग चाहिँ के हुन्छ त भन्दाखेरि किराका कारणले, कस्ता खालका किराले गर्दा हुन्छ त भन्दा हजुरलाई म यहाँ देखाउँछु। जस्तो यसरी कापीको पाना लिनुहोस्।
कापीको पान्ना लिएर हजुरले यहाँ यसरी त्यो मुन्टालाई, जुन पहेँलो भएको मुन्टालाई यस्तो यस्तो गरिदिनु भयो भने जस्तो यहाँले देख्नुहुन्छ यो किरा यसरी यहाँ मसिनो किरा चाहिँ देख्नु भएको छ। यो मसिनो किरा के हो त भन्दाखेरि थ्रिप्स हो। जस्तो यो मुन्टामा पनि तपाईँले हजुरले गर्न सक्नुहुन्छ। अब यो मुन्टालाई यसरी गर्नुभयो भने के हुन्छ त भन्दाखेरि ल हेर, प्रशस्त प्रशस्त देखिन्छ। यो चाहिँ मसिनो चाहिँ यो चाहिँ थ्रिप्स हो। यो किराले के गर्छ भन्दा चुसेर आफैले कमजोर बनाउने कुरो त गर्यो, साथसाथै यसले भाइरस जन्य रोग सार्ने भएको कारणले गर्दाखेरि यो हाम्रो लागि चाहिँ एकदमै बढी समस्याको रूपमा छ। जुन ऐ भनेका भाइरसहरू छन् त्यो भाइरस रोगहरूको कारणले गर्दा वर्षेनी हाम्रा किसानहरूको क्षति कति भइरहेको छ त भन्दाखेरि यदि समयमै हामीले पहिचान गरेर त्यसको व्यवस्थापन गर्न सकेनौँ भने भाइरस रोगले कहिलेकाहीँ के हुन्छ भने 100% यसको चाहिँ क्षति गरेको अवस्था छ। यो त्यो कारणले गर्दाखेरि यो भाइरस रोगलाई समयमै पहिचान गरी यसको क्षतिका कारणहरू पत्ता लगाई यसका दिगो व्यवस्थापनमा हामी जान सक्यौँ भने हाम्रो किसानको उत्पादन र उत्पादकत्व बढाउन सकिन्छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। जुन अहिले मैले देखाएँ भाइरस रोगहरू कसरी आउँछन्, कसरी पहिचान गर्ने बारेमा मैले भनिसकेको छु र यसको दिगो व्यवस्थापनमा के गर्न सकिन्छ भन्ने बारेमा म यहाँहरूलाई सरसर्ती जानकारी दिन गएँ। सबभन्दा पहिला के हुन्छ त भन्दाखेरि हामीले त्यो बिउ नै हामीले भाइरस फ्री बिउ लाउनु पर्यो। भाइरस लागेको भाइरसबाट चाहिँ भाइरस रहित खालका बिउहरू लाउनु पर्यो। सिडलिङ अथवा बेर्ना हो भने पनि हामीले भाइरस चाहिँ नलाएका चाहिँ त्यस्ता खालका बेर्नाहरू हामीले लगाउनु पर्यो। यसको मतलब के हो त भन्दाखेरि जात चाहिँ हामीले छान्ने बेलामा चाहिँ अलिकति चाहिँ रेसिस्टेन्ट टाइपको अथवा टोलरेन्स भन्छौँ हामी, रोग सहन सक्ने अथवा चाहिँ रोग चाहिँ अवरोधक जातहरू लगाउनु पर्यो। त्यो खालको चाहिँ मैले भने। त्यसपछि आइसकेपछि हामीले खेतबारीमा चाहिँ लगाइसकेपछि के हुन्छ त भन्दाखेरि यो तपाईँको एकदमै सरसफाइ गर्न जरुरी छ। खेतबारीमा चाहिँ के हुन्छ त भन्दाखेरि यी भाइरसहरू कसरी आउँछन् त भन्दाखेरि जस्तो यहाँ बाली नभएको बेलामा अर्को चाहिँ हाम्रो अल्टरनेट होस्ट भन्छौँ हामी, वैकल्पिक आश्रय स्थलमा गएर बसेका हुन्छन् अथवा किराहरू पनि बाली नभएको बेलामा अरू चाहिँ हाम्रा वैकल्पिक आश्रय स्थलमा गएर बसेका हुन्छन्। त्यसले गर्दा ती खेतबारी पुरै सफा गरेर हामीले खेती गऱ्यौँ भने यो चाहिँ रोग किराको चाहिँ बिस्तारै यसको चाहिँ करबिरले सुधार हुन्छ। त्यो हुन्छ भने हामीले अब बेर्ना ल्याउने बेलामा पनि हामीले ध्यान दिनुपर्छ। कति यो टमाटर भयो, खुर्सानी भयो अथवा अन्य थुप्रै खालका जुन बालीहरू छन् जुन भाइरसले बढी प्रभाव पार्छन् त्यस्ता बालीहरू चाहिँ के हुन्छ त भन्दाखेरि नर्सरीमा चाहिँ उत्पादन गर्दा नेटिङ गरेर हामीले नर्सरीबाटै रोग आउने भएको कारणले गर्दा नेटिङ गरेर हामीले चाहिँ त्यो चाहिँ बेर्नाहरू तयार गर्यौँ भने त्यसले पनि भाइरस रोगलाई चाहिँ निकै कम गर्छ। त्यो चाहिँ मैले भने। त्यसपछि हामीले एकदमै स्वस्थ बाली उत्पादन गर्न जरुरी। त्यसको लागि स्वस्थ बाली उत्पादन गर्नको लागि हामीले त्यो चाहिँ सिफारिस मात्राको मल खाद हाल्न पर्यो। हामीले चाहिँ बढी नाइट्रोजन मल भन्दा पनि अरू चाहिँ पोटास अथवा डिएपी मलहरू चाहिँ बढी हाल्यो, पोटास मल अलिक बढी हाल्यौँ भने के हुन्छ, त्यसले चाहिँ बिरुवाको चाहिँ इम्युन सिस्टम रोग प्रतिरोधात्मक शक्ति बढाउने भएको कारणले हामीले पोटास मललाई चाहिँ बढी चाहिँ प्राथमिकता दिनु पर्यो। युरिया मल चाहिँ हामीले बढी हाल्ने गर्छौँ। त्यो युरिया मलले गर्दा हलक्क बढ्दाखेरि के हुन्छ, रोग आउने चाहिँ चान्स बढी हुन्छ, किरा लाग्ने चान्स बढी हुन्छ। त्यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। त्यसपछि हामीले अब एकदमै क्लोज मोनिटरिङ गर्नु पर्यो। दैनिक हामी रेगुलर मोनिटरिङ गरेर एउटा दुईटा पातमा मात्रै हामीले अहिले भनेका जस्ता लक्षण देखिने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दा भाइरस आउँदैछ भनेपछि यदि सुरुको अवस्थामा छ भने साना बिरुवा छन् भने त्यस्तालाई हामीले उक्काएर त्यसलाई चाहिँ हामीले गाडिदिने अथवा त्यसलाई जलाइदिने, किनभने हामीले खेतमा छोड्नु हुँदैन। त्यो भइदियो भने त्यो भाइरस चाहिँ एक ठाउँबाट अर्कोमा नसर्ने हुनसक्छ। त्यो एउटा हुन्छ भने यदि चाहिँ हामीले अलिक धेरै लाग्ने अवस्था छ, किराहरूलाई मोनिटरिङ गर्नु पर्यो। जस्तो त्यहाँ अब अहिले मैले भने जस्तै लाई किरा छ कि सेतो झिङ्गा छ कि थ्रिप्स छ कि अथवा खपटे किराहरू पनि हुन सक्छन्। ती किराहरूको चाहिँ आइपिएम विधिबाट व्यवस्थापन गर्ने हो। आइपिएम विधिको व्यवस्थापनमा हामीले घरेलु विधिहरू पनि गर्न सक्छौँ। मुख्य गरी हामीले मोनिटरिङ गर्ने कुरा गरेका छौँ। मोनिटरिङ गर्दाखेरि हामीले येलो स्टिकी ट्र्याप, लाइट ट्र्यापबाट हामीले मोनिटरिङ गर्न सक्छौँ। यहाँहरूले अहिले पनि मैले यहाँ हजुरलाई देखाएँ, यहाँहरूले देख्न सक्नुहुन्छ यो जति पनि यो येलो स्टिकी जुन पहेँलो चाहिँ येलो स्टिकी ट्र्याप छ, यसको मुख्य मर्म भनेको कस्तो हो त भन्दा पहेँलोमा धेरैजसो किराहरू चाहिँ आकर्षण हुन्छन्। किन भन्दा फुल फुल्ने पहेँलो फुलमा आकर्षण गर्ने भएर यो पहेँलो बनाएको हो, च्याप च्याप टाँसिने कुरा राखिदिएको छ।
यस्ता किसिमका मसिना किराहरू विशेष गरी व्हाइट फ्लाई भयो, सेतो झिँगा भयो, त्यस्तै गरी यो ज्यासिड भन्छौँ हामी, होपरहरू भए, थुप्रै खालका भाइरस सार्न सक्ने जुन किराहरू छन् ती किराहरूको व्यवस्थापनमा, त्यसको मोनिटरिङ र व्यवस्थापनमा हामीले यसरी येलो स्टिकी ट्र्याप प्रयोग गर्न सक्छौँ। यो येलो स्टिकी ट्र्यापमा विशेष गरी हामीले मोनिटरिङको रूपमा पनि प्रयोग गर्न सक्छौँ, तर सङ्ख्या अलि बढी राखिदियौँ भने, जस्तै एक कस्टामा 4-5 वटासम्म हामीले राखिदियौँ भने यो व्यवस्थापनको पनि एउटा विधि हो। यहाँ आएर के हुन्छ त भन्दा त्यस्ता हेर्नुहुन्छ, यहाँ देख्नुहुन्छ प्रशस्त चाहिँ टाँसिएको देख्न सकिन्छ। यहाँ यसरी सेतो झिँगा पनि छ। त्यस्तै गरी विभिन्न किसिमका फड्के किराहरू, थुप्रै खालका फड्के किराहरू पनि यहाँ टाँसिएका छन्। यसरी यो किरा व्यवस्थापनमा यो असाध्यै उपयोगी पनि साबित भएको छ। येलो स्टिकी ट्र्यापहरू प्रयोग गर्न सकिन्छ र कहिलेकाहीँ यो येलो स्टिकी ट्र्यापमा केही बेनिफिसियल अथवा हामीलाई मित्र किराहरू पनि पर्ने गर्दछन्, तर त नगण्य मात्रामा पर्ने गर्दछन्। त्यसले धेरै जसो हाम्रो शत्रु किरा नै पर्ने भएको कारणले गर्दाखेरि येलो स्टिकी ट्र्याप पनि एउटा व्यवस्थापनको राम्रो विधि हुन सक्छ। यो पनि हामीले यो सेतो झिँगा लगायत थुप्रै खालका फड्के किराहरूको व्यवस्थापनमा हामी प्रयोग गर्नको लागि किसानहरूलाई अनुरोध गर्दछौँ।
हामीले हाम्रो घरेलु तरिकाबाट पनि छन्। करेसाबारीमा कसरी चाहिँ राम्रो बनाउने भने जस्तो गाई हामीले सबैले पालेका छौँ अथवा गाईको दुध ल्याउन सकिन्छ। 1 लिटर पानीमा 100 एमएल गाईको दुध अथवा यो 2 लिटरको हो भने हामीले 200 एमएल हाल्न सकियो। 100 एमएल चाहिँ 1 लिटर पानीका दरले तपाईँले बनाउनुहोस्। त्यो बनाइसकेपछि टङ्कीबाट प्रयोग गर्न सक्नुहुन्छ अथवा तपाईँले स्प्रेबाट अरू तरिकाबाट पनि गर्न सक्नुहुन्छ अथवा तपाईँ नभए बाल्टीमा राखेर हामीले चाहिँ कुनै अरू यो अब कुचाहरूबाट छर्केर पनि गर्न सकिन्छ। तपाईँले सेतो भइसकेपछि यसलाई सर्र सर्र पात भिज्ने गरी हालिदिनु भयो भने यसले पनि के गर्छ त भन्दाखेरि यो चाहिँ भाइरस भनेको चाहिँ एक किसिमको प्रोटिन हो। त्यो प्रोटिनलाई के गर्छ भने गाईको दुध अथवा दुधहरूमा पाइने जुन केसिन हुन्छ त्यो प्रोटिनले चाहिँ के गर्छ भन्दा यसलाई चाहिँ यो भाइरसलाई अब बढ्न दिँदैन, यसले चाहिँ के गर्छ छेकिदिन्छ। त्यसले गर्दाखेरि यसलाई नियन्त्रण गर्न सकिन्छ एउटा तरिका। अर्को तरिकामा जस्तो हजुरहरू किसानले के गर्नु पर्यो त भन्दाखेरि यो एउटा ड्रममा चाहिँ हामीले गाईको पिसाब जम्मा गर्ने, गाईको पिसाबलाई डाइरेक्ट पकाउन पनि सकिन्छ, नभए जम्मा गरेर यसमा विभिन्न किसिमका वनस्पतिहरूलाई कुहाएर बनाएको रसादी भन्छौँ हामी यसलाई। यो रसादी चाहिँ हामीले चाहिँ यो एक भाँडो रसादी लिनुभयो भने तपाईँले 3 भाँडो पानी हाल्नुहोस् अथवा 5 भाँडो पानी हालेर हामीले 3-4 दिन 3-4 दिनको फरकमा हामीले यसरी छरिदियौँ भने पनि त्यसले पनि निकै नियन्त्रण गर्छ। भने यदि विषादीमा जानुपर्ने परिस्थिति भयो भने त्यसमा हजुरहरूलाई मैले के भन्छु भने तरकारीहरूमा सबभन्दा हामीले विषादीमा जानु पर्यो भने जस्तो हजुरलाई यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अब यो चाहिँ निलो रङको भयो, यो निलो रङको भयो। तर यहाँ हजुरले हेर्न सक्नुहुन्छ यो चाहिँ निममा आधारित विषादीहरू, निममा आधारित विषादीहरू तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो निममा आधारित भएको विषादीहरू के हुन्छ भन्दा हरियो रङका विषादीहरू हुन्। यी विषादी के हुन्छन्, कडा त कडै हुन्, तर किराहरूलाई चाहिँ बढी चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्छ भने मानव स्वास्थ्य र हाम्रो वातावरणलाई अलिक कम क्षति गर्ने भएको कारणले गर्दाखेरि यस्ता खालका विषादीहरू चाहिँ प्रयोग गर्नु पर्यो। अहिले त्यसपछि यो चाहिँ फुल जस्तो अहिले यहाँ फल लागिरहेछ, फल लागिरहेको अवस्था छ भने यस्तोमा चाहिँ यस्तो खालको प्रयोग गर्नुभयो, हरियो रङको प्रयोग गर्नु पर्यो भने अलि चाहिँ तपाईँको अगाडि नै छ, फल लागेको छैन भने त्यस्तो अवस्था हामी निलो रङसम्म जान सकिन्छ। तर पहेँलो रङको विषादीहरू चाहिँ तरकारी बारीमा चाहिँ प्रयोग नगर्नको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी यी चाहिँ जुन भेक्टरहरू छन्, भाइरस सार्ने जुन किराहरू छन्, ती किराहरूको व्यवस्थापनमा जैविक विधि अन्तर्गत यो हामीले मित्र किराहरूको पनि प्रयोग भइरहेका छन्। हाम्रै फिल्डमा थुप्रै खालका असङ्ख्य रूपमा चाहिँ मित्र किराहरू, ती किराहरूको व्यवस्थापन मित्र किराहरू प्रयोग भइरहेका छन्। जस अन्तर्गत यो चाहिँ सबभन्दा बढी चाहिँ महत्त्वपूर्ण मित्र किरामा चाहिँ यो खपटे, स्त्री स्वभावको खपटे भन्छौँ, लेडी बर्ड बिटल भन्छौँ। त्यस्तै गरी यो ग्रिन लासविङ भन्छौँ। त्यस्तै गरी अरू थुप्रै खालका पाइरेट बगहरू छन्। अरू यी चाहिँ वाप्सहरू जति पनि बारुला वर्गका वाप्सहरू छन् जुन प्यारासिटोइडको रूपमा चाहिँ हाम्रा चाहिँ यी किराहरूको लाई किरा भयो, यो चाहिँ सेतो झिँगा भयो, अरू थ्रिप्स भयो, अरू थुप्रै खालका चाहिँ जुन भाइरस सार्ने किराहरू छन् ती किराहरूको कुनै न कुनै अवस्थाहरूमा यिनीहरूले चाहिँ आफ्नो जीवनचक्र पुरा गर्ने भएको भएर त्यसले पनि व्यवस्थापनमा निकै मद्दत पुर्याइरहेको हुन्छ। र यी किराहरूलाई नेचुरल रूपमा हामीले जोगाइराख्नको लागि हामीले कडाभन्दा कडा विषादीहरू प्रयोग गर्नु भएन। किन भन्दा त्यो हामीले मित्र किराहरू कडा विषादी प्रयोग गऱ्यौँ भने शत्रु किरा सँगसँगै मित्र किराको सङ्ख्या घट्दै गयो भने त्यो के हुन्छ त झन् ती रोगहरू बढी फैलन सक्ने भएको कारणले गर्दा मित्र किराहरूलाई संरक्षण गर्न सकियो भने पनि त्यसले चाहिँ निकै सघाउ पुर्याउँछ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। अलिकति कडामा जान पर्ने स्थिति भयो भने हामीले के गर्नुपर्छ भन्दा त्यो इमिडाक्लोप्रिड भन्ने विषादी छ 17.8%को, त्यो चाहिँ 1 ml प्रति लिटर 3 लिटर पानीमा हामीले हाल्न सक्छौँ। त्यस्तै गरी हामीले चाहिँ यो दैहिक विषादी हामीले सिस्टमिक विषादी हाल्ने हो। सिस्टमिक विषादीमा हामीले गएर यो डाइमिथोएट भन्ने रोगर टाइपका विषादीहरू पनि सिफारिस मात्रामा जस्तो 1.5 देखि 2 ml प्रति लिटर पानीमा राखेर हामीले स्प्रे गरिदियौँ, राम्रोसँग बोट भिज्ने गरी स्प्रे गरिदियौँ भने ती किराहरू जुन भेक्टरहरू छन् तिनको व्यवस्थापन गर्न सकिन्छ। त्यस्तै गरी अहिले बजारमा थुप्रै खालका अरू पनि आछन्, जस्तो आउन नदिनुको लागि चाहिँ हामीले भिक्टो भाइरस भन्ने छ, प्रिभेन्टल भन्ने छ, भिर्कोनियाज भन्ने छ, ती चाहिँ हाम्रो भाइरसलाई आउन नदिनुको लागि त्यो चाहिँ हामीले प्रयोग गर्ने गरिन्छ। त्यो पनि प्रयोग गर्दाखेरि राम्रो रिजल्ट आएको छ। मैले यो कुरा जानकारी गरेँ। र मुख्य कुरो मैले अझ त हजुरलाई के भन्न चाहन्छु भने, तमाम किसानलाई के भन्छु भने विषादी चाहिँ के हुन्छ भन्दा फुल फुल्ने समयमा नै सकभर विषादी प्रयोग नगरौँ। फुल फुल्नुभन्दा अगाडि अथवा फल टिपिसकेपछि त्यस्तो अवस्थामा मात्रै हामीले विषादी प्रयोग गऱ्यौँ भने त्यो विषादीलाई चाहिँ हामीले पर्खन पर्ने समयलाई चाहिँ एकदम ध्यान दिन जरुरी छ। विषादी स्प्रे गर्दा पनि सुरक्षित पहिरन लगाउनु जरुरी छ। त्यसै गरी पर्खन पर्ने समय विषादीको
टाइप अनुसार पर्खनुपर्ने समय हुन्छ। कमसेकम पर्खनु पर्ने समयलाई हामीले ख्याल गरेर त्यस्ता विषादीहरू प्रयोग गर्न सकियो भने भाइरस रोगको चाहिँ व्यवस्थापन गर्न सकिन्छ। र अब अहिले चाहिँ के छ भने भाइरस लगाइसकेपछि भाइरसको चाहिँ उपचार गर्ने त्यस्तो खालको खासै पद्धति छैन। यो किन यसको इम्युन सिस्टमै बलियो बनाउने भएको, रोग त प्रतिरोधात्मक शक्ति नै बढी बनाउने भएको कारणले गर्दा हामीले अहिले जे जे भन्यौँ ती चिजहरूलाई अक्षरशः रूपले प्र्याक्टिकल रूपमा हामीले अभ्यास गऱ्यौँ भने यसको व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई सरसर्ती जानकारी गराउँदै फेरि यस्तै यस्तै प्रविधिहरूमा जोडिने बाचाका साथ यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।